दिन्छु। सर्वप्रथम मान्य सदस्य निश्कल राई समय 3 मिनेटभित्रमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पूर्वको पर्यटकीय जिल्ला इलामबाट प्रतिनिधित्व गर्छु, तर इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर भन्थ्यौँ, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको एउटा अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजदलीको बाटोखण्ड उत्तिकै बेकराल अवस्थामा छ। सँगैमा तपाईँको अर्को हामीसँग भएको सिमलगोलाई खण्डको सडकमा पर्ने माई जोगमाई खोलाको बेली ब्रिजको विषयमा अस्ति पनि सदनमा कुरा उठाएको थिएँ, आजसम्म सुनाइ हुन सकेन। सम्माननीय पूर्वाधार मन्त्रीज्यू इलाम जानुभयो, त्यो सडक खण्डहरू पनि हेर्नुभयो, हिँड्नु पनि भयो। मलाई आशा लागेको थियो त्यो विकराल स्थितिको अवलोकन गरेर उहाँ आउनुहुन्छ जस्तो लागेको थियो, तर मलाई अचम्म चाहिँ कहाँ लागिरहेछ सम्माननीय सभामुख महोदय, के इलामका नागरिकले ती पूर्वाधारहरू बन्नका निमित्त सरकार पक्षकै तपाईँको प्रतिनिधि हुनुपर्ने हो, नत्र इलाम सुनिनु पर्थ्यो, इलाम सुन्न सकिएन। सडक बन्द हुँदाखेरि सदरमुकाम मेरै क्षेत्रमा पर्ने अन्य नामसालिङ, सोयाङ लगायतका सन्दकपुर लगायतका ती ठाउँहरूको स्थिति पनि उस्तै विकराल नै छ। यो कुरा यहाँ अवगत गर्न चाहे। सँगैमा यो मार्ग सञ्चालनको बिचमा पर्ने माईखोलाको बेली ब्रिजको पनि छ, केचना कञ्चनजङ्घाको पुवा खोलाको बेली ब्रिजको विषयमा पनि अस्ति नै मैले सदनमा पनि उठाएको थिएँ। इलाम जिल्लालाई गत वर्षको विपत्तिले हामीलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो, तर सङ्कटग्रस्त जिल्ला घोषणा गरिसके तापनि सरकारले पठाएको बजेट सबै कार्यान्वयन हुन सकेन, सबै पठाएन र योपल्ट त झन् त्यो अवस्थामा हेरेकै छैन। सँगैमा सन्दकपुर, माईजोगमाई, रोङ, सूर्योदय नगरपालिका यी सबै जोखिमको उच्च पालिकाहरू हुन्। हामीले माइजोगमाईको त्यो मजुवा, कलङसिङ भन्ने गाउँ, सन्दकपुरको स्याङबा भन्ने गाउँहरू अझै पनि यति जोखिममा छन्। गत वर्ष मात्रै 400 भन्दा धेरै घरहरू विस्थापित भएको थियो। सरकारको ध्यान जाओस् भन्नको लागि म अनुरोध गर्न चाहन्छु। माई नगरपालिकाका तपाईँको नदीहरूले सबै खेतीजन्य वस्तुहरू, बारीहरू कटान गरेको छ। लोदिया खोलाले, माई खोलाले, त्यहाँ सदुवा बेसी, मजेनी बेसी, सहबिरे, चेप्टी, यी सबै ठाउँहरूका तपाईँको किसानहरूले अत्यन्त दुःख पाएका छन्। सरकारको यतापट्टि पनि ध्यान जाओस् भन्न चाहन्छौँ। हामीले सरकारलाई अस्ति पनि भनेका थियौँ, मन्त्रीज्यूसँग भेटेर पनि अनौपचारिक भेटमा पनि भनेका थियौँ, थुप्रै योजनाहरू हालेका थियौँ। सन्दकपुर अस्पतालको विषयको कुरा होस् अथवा सूर्योदय 12 देखि 3 गरेर पेट्रोल पम्प जोड्ने सडक होस्, माईपोखरी ढाप पोखरीको नयाँ बजारको सडक होस्, यी सबै कुराको सुनवाई हुन सकेन। सभामुख महोदय, सरकारको ध्यान जाओस्। र सँगैमा हिजो मात्र मैले कवि लेखक ब्रजेश खनालको कवितालाई साभार गरेको थिएँ र बोलेको थिएँ र धेरै साथीहरूले भन्नुभयो कपी पेस्ट भएछ। निरङ्कुशताको लागि तपाईँ कपी पेस्ट हुन्छ भने हिजो पनि बोल्थ्यौँ, आज पनि बोल्नेछौँ र भोलि पनि बोल्नेछौँ। यी कविहरूको लागि सम्मान व्यक्त गर्दै अन्त्य।
मान्य सदस्य बलावती शर्मा 2 मिनेटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको धोरपाटन नगरपालिका 2 सलामकोटमा गत आइतबार साँझ मावली घरको आँगनमा खेलिरहेको बडीगार गाउँपालिकाका 5 वर्षीय बालक आशिष भण्डारीको घरको पर्खाल अचानक भत्किएर च्यापिँदा घटनास्थलमै ज्यान गएको छ। एउटा कलिलो बालकले आफ्नो खेल्ने उमेरमै यसरी अकालमै मृत्युवरण गर्नुपर्दा गाउँ नै स्तब्ध र शोकाकुल भएको छ। मृतक 5 वर्षीय बालकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै शोकाकुल परिवारलाई उचित राहतको लागि सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, त्यस्तै बागलुङ जिल्लाकै काँठेखोला गाउँपालिका 7 र 8 को सिमानामा पर्ने रेसा खोलाको तर्ने क्रममा गुल्मी मिसीकोटकी 45 वर्षीय मिना कार्कीलाई मङ्गलबार साँझ खोलाले बगाएर बेपत्ता हुनुभएको छ। घटना लगतै स्थानीय बासिन्दा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य जारी राखे पनि उहाँको अवस्थामा पत्ता लाग्न सकेको छैन। तसर्थ म यो सरकार मार्फत बेपत्ता महिलाको खोजी कार्यलाई अझ तीव्र र प्रभावकारी बनाउन सम्बन्धित निकायलाई हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गणेश नेपाली, आश्विन राउत, विवेक मण्डलको आत्मदाहको घटना सेलाउन नपाउँदै फेरि मङ्गलबार राति रौतहटका 28 वर्षीय युवा गौतम कुमार सहनीले शरीरमा पेट्रोल झर्केर आत्मदाहको प्रयास गरेको समाचार बाहिरिएको छ। देशमा रोजगार दिने घोषणा गरेको सरकारले बेरोजगार भएर निस्सासिएका युवाहरूलाई आशा समेत जगाउन सकेन। आज दिन प्रतिदिन मृत्युवरणका घटनाहरू घटिरहेका छन्। सरकारप्रति निराशाको घटिरहनु सरकारप्रति निराशाको अभिव्यक्ति हो। सरकारले यस्ता घटना रोक्न तुरुन्तै कदम चालोस्, म सरकार समक्ष माग गर्न चाहन्छु। सभामुख महोदय, सिंहदरबारमा अथवा यो संसद भवन छिर्ने गेटैमा अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। तिनै तहमा रहेका सरकार मातहतमा झन्डै 50,000 कर्मचारी घर फर्किनुपर्ने अवस्था सिर्जना नहोस्। 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरूको माग सरकारले सम्बोधन गरोस्। म सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै काठमाडौँमा हैजा फैलिएको छ, यो रोक्न पनि सरकारले ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यातायात व्यवस्था विभाग काठमाडौँमा रहेको केन्द्रीय सर्भरमा समस्या आएको कारण देखाई गत केही दिनदेखि यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र इटहरी सुनसरीको सेवा प्रवाह अवरुद्ध भएकोले तराईको प्रचण्ड गर्मीमा हजारौं सेवाग्राहीहरूले दैनिक शास्ति भोग्न परिरहेको छ। तसर्थ जतिसक्दो चाँडो जनताको भावना र मर्मलाई बुझेर यो समस्याको पहल होस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र सिन्धुली 1, जहाँबाट 23-24 को जेनजी आन्दोलनमा 3 जना भाइहरू शहीद हुनुभयो। तर विडम्बना सधैँ पिछडिएको मेरो क्षेत्र सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 4मा असार 28 गते आइतबार राति करिब 10 बजे भएको अत्यन्त दुःखद घटनाप्रति यस सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हेमबहादुर दुरा मगरको घर पहिरोले पुरिँदा उहाँ घरभित्र पुरिनु भएको थियो। उद्धारको लागि सुरक्षाकर्मी र स्थानीय जनप्रतिनिधिहरू घटनास्थलतर्फ जाँदै गर्दा सडकको अवस्थाले ठूलो बाधा पुर्यायो। वर्षाका कारण सडक हिलाम्य र अवरुद्ध भएकोले उद्धार टोलीको सवारी साधन समेत अगाडि बढ्न सकेन। सडक बनाउँदै सवारी धकेल्दै अघि बढ्ने प्रयास हुँदा पनि गन्तव्य पुग्न सम्भव भएन। अन्ततः स्थानीय बासिन्दाहरूले अथक प्रयासबाट करिब 2 घन्टापछि मगरलाई घाइते अवस्थामा उद्धार गर्न सफल हुनुभयो। उहाँलाई तत्काल सिन्धुली जिल्ला अस्पताल पुर्याई उपचार गरियो, जहाँ उहाँको 4वटा करङ भाँचिएको जानकारी प्राप्त भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै आपतकालीन अवस्थामा उद्धारमा सहयोग गर्नुहुने सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। के पहाडी क्षेत्रका नागरिकले आपतकालीन अवस्थामा पनि प्रयोग गर्न नसकिने सडकको पीडा सधैँ भोगिरहनु पर्ने हो? आज एउटा घर पहिरोले पुरिएको छ, त्यस घरभन्दा माथिको अर्को घर पनि उच्च जोखिममा रहेको छ। यदि समयमै रोकथामको उपायहरू अपनाइने हो भने मानवीय तथा भौतिक क्षति हुन सक्ने स्पष्ट सम्भावना छ। विपद आइसकेपछि उद्धार गर्नु राज्यको दायित्व हो, तर विपद हुन नदिन आवश्यक पूर्व तयारी र रोकथाम गर्नु अझ ठुलो जिम्मेवारी हो। त्यसैले नेपाल सरकार तथा सम्बन्धित निकायसँग म जोरदार माग गर्दछु, आपतकालीन अवस्थामा एम्बुलेन्स, दमकल र उद्धार टोली सहज रूपमा पुग्ने गरी सडकको तत्काल मर्मत गरियोस्। उच्च जोखिम रहेको परिवारहरूको सुरक्षा सुनिश्चित गर्दै आवश्यक परे सुरक्षित स्थानमा स्थानान्तरणको व्यवस्था गरियोस्। दीर्घकालीन रूपमा पहिरो नियन्त्रण, सडक संरक्षण र विपद जोखिममा न्यूनीकरण योजनाहरू प्रभावकारी रूपमा।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, आज भारी मन लिएर म सदनमा उभिएको छु। भर्खरै आत्मदाह प्रयास गरेका सर्लाहीका विवेक मण्डल लगायत तिनैजना र धनुषा 4 जनकपुर उपमहानगरपालिका वडा नम्बर 22 निवासी 27 वर्षीय अमरेन्द्र मण्डलको दुर्घटना पश्चात उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा हिजो बिहान मृत्यु भएकोमा उहाँलाई भावपूर्ण श्रद्धाञ्जली दिँदै परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै स्वास्थ्यसँग जोडिएको गम्भीर विषय उठान गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मानव जीवनको अत्यावश्यक वस्तुहरूमध्ये औषधिको अवस्था र व्यवस्था दुवै दयनीय रहेको छ, जसको कारणले गर्दा वीर अस्पताल, टिचिङ अस्पताल र गङ्गालाल अस्पतालले स्वास्थ्य बिमाको भुक्तानीले गर्दा बिमितहरूको सुविधा पाउन सकेको छैन। त्यसमा केही मेडिकल माफियाहरूले गर्दा यो अवस्था सिर्जना भएको हो, जसको कारण हो टेन्डर प्रक्रिया र नियर एक्सपायरी औषधि बिक्री वितरण हुनु। सम्माननीय सभामुख महोदय, 80 पैसामा ग्यास्ट्राइटिसको औषधि प्यान्टोप्राजोल खरिद गर्दा सरकारसँग 1000% मुनाफा राखी 8 रुपियाँ क्लेम गर्दछ। त्यस्तै कम्पनी तथा सप्लायर्सहरूले सरकारी टेन्डरमा नियर एक्सपायरी औषधिहरू सेटिङमा खरिद बिक्री गर्दछ। तसर्थ सिभिल हस्पिटलको घटनामा स्वास्थ्य मन्त्रालय र सरकारलाई धन्यवाद दिँदै प्रत्येक स्थानीय निकाय तथा सरकारी अस्पतालहरूमा सेटिङको आधारमा लुटतन्त्रको धन्दा फस्टाएको छ। यो जालोलाई तोड्नुपर्ने छ। यसको लागि टेन्डरको नीतिमा सुधार आवश्यक छ। त्यसकारण कुनै पनि औषधिको एक्सपायरी डेट 2 वर्षको हुन्छ र टेन्डर 1 वर्षको हुन्छ। साथै 3 महिना अगाडि एक्सपायरी औषधि फिर्ता गर्नुपर्ने हुन्छ। तसर्थ टेन्डरको औषधिमा कम्तीमा 15 महिना एक्सपायरी डेट तोकिनुपर्ने र टेन्डरको रेटमा बिमाको रकम भुक्तानी गर्नको लागि सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, आज यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो यो अर्थ मन्त्रालय अगाडि थुप्रै कर्मचारी साथीहरू त्यहाँ भेला भएर त्यहाँ छलफल गरिराख्नु भएको थियो। मलाई जिज्ञासा लाग्यो यो के भएको भने मैले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो, आज हाम्रो जिन्दगी बितिसक्यो, हामी करार र अस्थायी कर्मचारी भएर यो राज्यको जनताको सेवा गरिरहेका छौँ। अहिले नयाँ सरकारले, जसले मुलुक बनाउनका निम्ति आएको नयाँ सरकारले हामीलाई निकाल्ने कुरा गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो जीवन बर्बादीको दिशामा गएको छ र अब हामीले यो ठाउँबाट छोड्नु पर्यो भने ठुलो समस्या बन्छ। हाम्रो जीवनमा हामीले सङ्कट टार्न सक्दैनौँ। त्यसको निम्ति ती अस्थायी र करारमा भएका कर्मचारीहरूलाई अहिलेको सरकारलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, उहाँहरूलाई निकाल्न हुँदैन। उहाँहरूको जीवन यही ठाउँमा बितेको छ। म भन्न चाहन्छु, थुप्रै मान्छेहरू चाहिँ रोजगारको निम्ति बाहिर गइरहेको बेलामा रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामीले त रोजगार दिनु पर्यो, अझै खोज्नु पर्यो को को मान्छेहरू बेरोजगार छ, ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा करार।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो र आज मेरो मोबाइलमा लगातार दुईवटा पीडादायी फोन आए। ती फोन कुनै व्यक्तिगत आग्रहका थिएनन्, ती न्यायका याचना बोकेका आवाज थिए। त्यही पीडा बोकेर आज म यो सम्मानित सदनमा उभिएको छु। म आज दुई परिवारको दुःखको प्रतिनिधित्व गर्दै बोल्दैछु। बौद्ध जोरपाटी क्षेत्रमा भएको ग्यास सिलिन्डर विस्फोटमा ज्यान गुमाउनुभएका बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 3 का विष्णु थापा र बागलुङको गलकोट नगरपालिका 7 बाह्रमुरेमा विद्युत करेन्ट लागेर ज्यान गुमाउनु भएकी हेमकला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। जुन घरको अभिभावक गुम्छ त्यो घरको चुलो मात्रै निप्दैन, भविष्यका धेरै सपना पनि निप्छन्। मृतकलाई हामी फर्काउन त सक्दैनौँ, तर उनीहरूमाथि आश्रित परिवारलाई राज्यले एक्लै छोड्न भने कदापि मिल्दैन। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यी दुवै घटनाका पीडित परिवारलाई तत्काल उचित राहत र क्षतिपूर्ति उपलब्ध गराइयोस्। तर मेरो आग्रह यतिमा मात्रै सीमित छैन सभामुख महोदय। हरेक दुःखद घटनापछि पीडित परिवारले सांसद गुहार्नुपर्ने, मन्त्रालय धाउनुपर्ने र सिंहदरबारका ढोका चाहनुपर्ने अवस्था बिस्तारै अन्त्य हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। घटना घट्ने बित्तिकै सुरुवाती तहदेखि नै जिल्ला प्रशासन होस् या सुरक्षा निकाय होस् या सम्बन्धित सबै सरकारी संयन्त्रहरू हुन्, स्वतः सक्रिय हुने गर्दा पीडितको पहिचान गर्न, राहतको प्रक्रिया अगाडि बढाउन र न्याय सुनिश्चित गर्न सहज हुन्छ। यसले पक्कै पनि राज्यले स्थायी रूपमा व्यवस्थापन गर्नेछ भन्ने विश्वास छ, किनकि घटना भएपछि हरेक राज्यको तहबाट हुने सम्बोधन, व्यवहार र उपस्थितिले नै नागरिकको मनमा राज्यप्रतिको भरोसा बढाउँछ या निराशा जन्माउँछ भन्ने निर्धारण गर्दछ। दुःखको घडीमा राज्य उपस्थित भयो भने विश्वास जन्मन्छ, अनुपस्थित भयो भने राज्य एक्लै भएको महसुस गर्छ। यसैले मेरो विनम्र अनुरोध छ, यी दुवै घटनामा राज्यले पक्कै पनि गम्भीर ध्यान आकर्षण गर्नेछ र राहत उपलब्ध गराउनेछ। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय आत्मदाहका अप्रिय घटना घटिरहेका छन्। यसले मलाई गहिरो आत्मा चिन्तित बनाएको छ। समाज विकास हुने क्रममा मानिस एकलबाट सामूहिकतर्फ अगाडि बढ्यो, आफ्ना विभिन्न आवश्यकता पुरा गर्न समाजको निर्माण गर्यो। समाज आज यहाँसम्म आइपुग्यो, मानिसले कैयौँ दुःख कष्टहरू सामना गर्दै आइपुगेको छ। आज हिजोका ती दिनभन्दा विज्ञान प्रविधिले कैयौँ फड्को मारेको छ। हिजोका दिन गुजारा गर्न, जीवनयापन गर्न कठिन थियो। कैयौँ रोग व्याधि त को उपचार त नपाएको समाजमा मानसिक स्वास्थ्यको बारेमा चिन्तित गर्ने अवस्थै थिएन। तर समाज आज उन्नत भइसकेको छ सभामुख महोदय। अब हामीले मानसिक स्वास्थ्यको विषयमा गहिरो चिन्तन तथा छलफल गर्ने समय आएको छ। बढ्दो डिप्रेसन, चिन्ता, आत्मदाहका घटनाले समाजलाई अझै संवेदनशील बनाएको छ। यस सम्बन्धी काम गर्ने संयन्त्र तथा सेवाहरू अझै सीमित, असमानता र राजधानी केन्द्रित मात्र देखिएको छ। यसले राज्यले चाहँदा चाहँदै पनि त्यति काम गर्न पाइरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य रोगसँग सम्बन्धित मात्र छैन सभामुख महोदय, यो जैविक, बायो, मनोवैज्ञानिक, साइको र सामाजिक सोसियल पक्षको पनि सन्तुलन हो। त्यसैले अब अविलम्बन नगरी मानसिक स्वास्थ्य सम्बन्धी नीतिमा परिमार्जन एवं नवीनतम नीति निर्माणको तर्जुमा गर्न एकजुट हुन आवश्यक छ। वर्तमान चुनौतीलाई सम्बोधन गर्न सफल पार्नका निम्ति साथै एक सशक्त मानसिक स्वास्थ्य परिषदको गठन गर्न म राज्यलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन चाहिँ मेन्टल हेल्थ काउन्सिलको स्थापना गरियोस्, जसबाट योग्य, इजाजत प्राप्त र दक्ष मनोवैज्ञानिकहरू संलग्न भई कार्य गर्न सकुन्, सरकारप्रति जवाबदेही रहँदै मानसिक स्वास्थ्य सेवाको प्रभावकारी अनुगमन पनि गर्न सकियोस् भन्न चाहन्छु। यसप्रति म प्रतिपक्षलाई पनि यसमा जोरदारका साथ सहयोग गर्न अनुरोध गर्न चाहन्छु। नेपालमा मेन्टल हेल्थ काउन्सिल स्थापना गरियोस् भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, आज म रौतहटका जनताको दुईवटा पीडा लिएर उभिएको छु। लाल बकैया र बागमती नदीको जलस्तर निरन्तर बढिरहेको छ। बस्तीहरू डुबानको जोखिममा छन् र धेरै स्थानमा सडक अवरुद्ध भएको छ। भारततर्फ निर्माण गरिएको बाँध र तटबन्धनका कारण पानीको प्राकृतिक निकास बन्द भएको छ। पानी आउने बाटो खुल्ला छ तर जाने बाटो छैन। अर्को चाहिँ आज फेरि रौतहटमा एक युवकले 28 वर्षीय गौतम सहनीले करिब राति 1 बजे आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाउनु पर्ने दुखद अवस्था सिर्जना भएको छ। घाइतेलाई कृतिपुर बर्न हस्पिटलमा ल्याइएको छ। यो एउटा व्यक्तिको घटना मात्र होइन, यो राज्यप्रति बढ्दो निराशा र असफल शासकको सङ्केत हो। आज युवाहरू निराश, बेरोजगारी र असुरक्षितको दलदलमा फसिरहेका छन्। यदि सरकार अझै पनि मौन बस्छ भने यसको नैतिक जिम्मेवारीबाट उम्किन सकिँदैन। त्यसैले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, सरकारले विद्यालयदेखि स्थानीय तहसम्म प्रभावकारी साइको सोसल काउन्सिलिङको सेवा विस्तार गरियोस्। साथै म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो संसद घुम्ने ठाउँ होइन, यो जनताको आवाज गुजिने सर्वोच्च थलो हो। यहाँ उठेको प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्रीको संवैधानिक र नैतिक दायित्व हो। के प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभाको नियमावली पढ्नु भएको छ कि छैन? एकपटक पढ्नुहोस्, नियम उल्लङ्घन कसरी हुन्छ, संसदप्रतिको जवाबदेहिता के हो त्यो बुझ्नुहोस्। यही संसदले तपाईँलाई प्रधानमन्त्री बनाएको हो, त्यसैले संसदको सम्मान गर्नुहोस्, जनताको प्रश्नको उत्तर दिनुहोस् र सङ्कटमा परेका नागरिकको पक्षमा उभिनुहोस्, अन्यथा इतिहासले।